नमस्ते, मेरो नाम ग्रीष्म छेत्री। सबैभन्दा पहिला यहाँ आउनुभएका र क्यालगरीमा बसोबास गर्नुभएका हाम्रो सम्पूर्ण नेपालीलाई हाम्रो नेपाली नयाँ वर्ष २०८१ सालको धेरै धेरै शुभकामना। गत हप्ता शनिबार पर्न गएको नेपाली नयाँ वर्षमा तपाईँहरूले आफ्नो आफन्त, दाजुभाइ र घर परिवारसँग राम्ररी मनाएर नयाँ वर्ष मनाउनु भयो होला भन्ने आशा गरेको छु। मैले पनि आफ्नो घर परिवार र साथीभाइ अनि मेरो आफन्तहरू बोलाएर मेरो आफन्तसँग चाहिँ नयाँ वर्ष खेलेर राम्ररी मनाएर मिठो मिठो खाएर चाहिँ नयाँ वर्ष मनाएँ। मेरो आमा बाबाले भन्नुभएको नेपालमा त नयाँ वर्ष धेरै रमाइलोले मनाइन्छ अरे, अनि त्यो पनि एउटा ठुलो चाड जस्तै हो अरे। झन् नेपालमा त यो दिन नयाँ वर्षमा हाम्रो ठुल्ठुला मठ मन्दिर र विभिन्न ठाउँहरूमा चाहिँ मेला लाग्छ रे। त्यही मेला लागेको ठाउँमा हाम्रो नेपाली मानिसहरू चाहिँ नयाँ वर्ष मनाउन आफ्नो घर परिवार, छिमेकी र आफन्त लिएर चाहिँ त्यहाँ जान्छन् रे। अनि त्यो मेलामा नयाँ नयाँ कपडा लगाएर नाचगान गरेर मिठो मिठो खाएर शुभकामना लिएर चाहिँ नेपालमा त्यसरी नयाँ वर्ष मनाउँछ रे। तर त हामी अहिले नेपालमा छैनौँ। अहिले हामीले नेपालमा जस्तो गरी नयाँ वर्ष मनाउनु पाउँदैनौँ भनेर दुःख गरेको होला। त्यही पनि दुःख मान्नु पर्दैन। हेर्नुहोस् त, हाम्रो एनसिएससीले हामीलाई नेपालमा भए जस्तै गरी हामीलाई नयाँ वर्ष मनाउन दिएको छ। त्यही भएर म एनसिआरसीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। मैले पनि यो कार्यक्रममा आएर साथीभाइ, आमा बुवा भेटेर धेरै रमाइलो लाग्यो र खुसी पनि लाग्यो। रमाइलो भयो, झन् नाचगान पनि गर्न पाइयो। मिठो मिठो खाएर मलाई धेरै धेरै मजा आएको छ। र मैले नेपाली नयाँ वर्ष २०८१ सालमा तिनवटा सङ्कल्पहरू पनि गरेको छु। त्यो तिनवटा सङ्कल्पहरू पनि भन्न गइरहेको छु म। नम्बर 1, पहिलाभन्दा ज्ञानी र होस हुने। नम्बर 2, अरूलाई सक्ने जति मद्दत गर्ने। नम्बर 3, नेपाली भाषा, कला र संस्कृति अझै सिक्ने। हस् त, आजलाई यति नै भन्दै बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा अगाडि फेरि म नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूको उन्नति प्रगति होस्, स्वास्थ्य नबिग्रोस्। हस् त, आजलाई यति नै, धन्यवाद। जय नेपाल।
Thank you, thank you, Grishma भाइ। यति राम्रो नेपाली न्यु इयरको बारेमा चाहिँ उहाँले प्रस्ताव दिनुभयो। So I would like to just summarize that one to our guests as well to make sure they understand what he shared with us. So he was talking about how we celebrate the Nepali New Year at Nepal, what are the plan we do, what we like, how we come together to celebrate all those things and how we achieve all those goals. We set a goal as well to achieve in the Nepali New Year. So kind of those messages he has shared clearly. Thank you, Grishma bhai. धन्यवाद। र हामी सबैजनाले एकचोटि उहाँलाई जोरदार तालीले चाहिँ धन्यवाद दिउँ।
Now I would like to bring all of your attention that let's join hand together to welcome our honor.